नारायण 56 कोटी यदुवंशीहरू खडा गरेर द्वारिकामा रहनुभयो। त्यही बेला सन्दीपिनीको गुरुको घरबाट फर्केर आएर कठैभरि नि त सुदामाले पनि बिहा गरेर आफ्नो घरमा बसाले। नारायण हरि गरिब बुढाले ध्यान दृष्टिमा एकदम मग्न थिए। उनी भगवानको भक्त पनि थिए। केही एक मुठी चिउरा नदिकन त्यसो भएर कोही कसैले केही भेट्यो भने अलिकति भने पनि बाँडेर खानु भन्ने यो शास्त्रको विधान हो। र एक्लै केही चिज पनि नखानु भनेर उनै भगवान्ले भनेको हुँदा खाना पकाउँदा पनि एउटालाई मात्रै पकाएर नखानु, गाईलाई दिनु अथवा कुकुरलाई दिनु, कागलाई दिनु, सबैलाई दिइसकेपछि मात्र खानु भनेको छ। उनै भगवानको प्रतापले गर्दाखेरि माथि सुदामा त नारायण हरि गरिब भएका,
होला गरिब भए।
एकदम गरिब भएर रहँदाखेरिमा द्वारिकामा कठैभरि नि त श्रीकृष्ण भगवान सारा सती सारा कन्याहरूले बसिरहेका बखतमा उता रुक्मिणीका साथमा रहनुभएका श्रीकृष्ण भगवान पनि एकदम आनन्दले बसिरहनु भएको छ। मनले चाहिँ सम्झिरहनु भएको छ, मलाई नदिकन खाएको खाजा फिर्ता ल्याउला कुनै दिन भनेर। उनै श्रीकृष्णको चरित्रलाई एकदम बाटो डोर्याउँदै गएका ती सुदामाले पनि कतैभरि नि त घरमा सम्पत्ति छैन भने श्री जातिले हेला गर्छन्। हेर्नु, किन भन्दा अहिले कलियुगमा पनि हेर्नुहोस्, सम्पत्ति छ भने मेरो बुढा आइसोस् गइसोस् भन्छ है, छैन भने कहाँ हुनु मलाई यो भयो त्यो भयो भन्छ भनेर त्यही बेला थबकन ती सुदामालाई पनि के भन्न लागिन् भनेदेखि ती श्रीमतीले तिम्रा ती साथीहरू सारा द्वारिकाको मालिक, त्रिलोक 14 भुवनको मालिक, हाम्रो केही छैन। नारायण ये हरिले राउ मागेर राम राम भन्दाखेरिमा त उता सुदामाको श्रीलाई थाहा थियो अघि एक्लै खिचेको, अब केही श्रीकृष्णलाई पठाउनु पर्छ भनेर घर जम्मै खोज्दा कठैबाट केही पनि पाएनन्। पठाउने कोसेली पनि एउटा कुनामा राखेको त चामल निफनेर अलिकति कनिकाको पोको हो। भित्रबाट लिएर आएर नारायण हरि लौलाई जाऊ कोसेली।
त्यो कनिका यसो काखी च्यापेर बुढो ब्राह्मण लौरो टेकेर तहाँदेखिबाट प्रस्थान गर्नुभयो। कठैभरि नि त 70-75 वर्ष पुग्न लागेका बुढाले चतुर्बाहु नारायणको दर्शन गर्न जान भनेर त्यहाँदेखि लाग्नु भएको थियो कठैभरि नि त नारायण मेरा बाबु कहिले पुग्ने हो भनेर सुरु सुरु जान लाग्नुभयो। सुदामा कठैभरि नि त चतुर्बाहु नारायणको पहलमा पुग्दाखेरिमा त्यति नै बेला कठैभरि नि त सारा पाले चौकीहरू अगाडि आएर के भन्न लागे भनेदेखि कठैभरि नि त यो बुढो थाक्ने गनाउने माग्ने बुढोलाई कि सारा बिन्ती गर्न लागे। हे बाबु नारायण ए जान हुँदैन,
हजुर ए नखाइकन जान